नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष किष्किन्धाकाण्ड अन्तर्गत सीताजीको खोज, बानरहरूको गुहा प्रवेश र स्वयंप्रभा चरित्र भन्ने विषय लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ सीताजीको खोज, बानरहरूको गुहा प्रवेश र स्वयंप्रभा चरित्र वर्णन गरिएको विषय प्रसङ्गबाट। अङ्गद गइकन त्यो खबर जब दिया सुग्रीवलाई तहाँ, जल्दी सुग्रीवले हुकुम पनि दिया लौ जाऊ ल्याऊ यहाँ। अङ्गदलाई सँगै लिएर हनुमान चाँडै चरणमा परी, लक्ष्मणलाई बुझाई ल्याऊ तिमीले सब क्रोध शान्तै गरी। यस्तो सुग्रीवको वचन सुनि तहाँ सोही बमोजिम गरी, पाउमा भरिदाहुमा धरिलिया ल्याया बहुत खुस गरी। हुकुम सुग्रीवको सुनिकन तहाँ ताराजी चाँडै गइन्, लक्ष्मणलाई बुझाई खुस गरु भनी खुब बिन्ती गर्दी भइन्। लक्ष्मण सुग्रीवको भयो जब त भेट सुग्रीव चरणमा पर्या, लक्ष्मणले पहिचा सुग्रीवजीको सातो कुराले हर्या। बाली झैँ हुन मन छ कि भनी जसै लक्ष्मणजीले बात गर्या, लक्ष्मणलाई बुझाउन कन तहाँ जल्दी हनुमान सर्या। लक्ष्मणजी पनि कामले बुझिगया बातचित खुसीका गरी, फिर्नाको मतलब गर्या प्रभु थिया जहाँ जगन्नाथ हरि। लक्ष्मणका सँग लागि सैन्य पनि सुग्रीव खुसी भइगया, जहाँ श्री रघुनाथ थिया तहीँ सबै दाखिल क्षणैमा भया। देख्या श्री रघुनाथलाई र परै रथदेखि उत्रेर फेर, लक्ष्मण सुग्रीव पाउमा परिगया लागेन एकछिन बेर। रामले सुग्रीवलाई मित्र भनी खुब आलिङ्गनादि गरी, सोधपुछ गर्नुभयो बहुत खुसी हुँदै आफै अगाडि सरी। लाग्या सुग्रीव बिन्ती गर्न रघुनाथ मैले त सेना पनि ल्याया, वीरहरू छन् अनेक तरहका छन् इन्द्र तुल्यै पनि। यी सब ख्वामितका निमित्त खुसी भई प्राणै दिन्या छन् जसो, आज्ञा हुन्छ हवस् यहाँ हजुरको गर्छन् ती अहिले तसो। खुसी भई रघुनाथको हुकुम भौ हस्रासुधारा गरी, ये सुग्रीव सखे यी बानरहरू जाउन् दिशा दशभरि, जहाँ छन् ती सीता तहीँ पुगी खबर ल्याउन् भनी रामको हुकुम पाई पठाई बानरहरू उर्दी दिया कामको। जाऊ वीरहरू दिशा दश विषय सीताजी मिल्छिन् जहाँ, पत्ता लाई सीताजीको खबर लिई फर्केर आऊ यहाँ। महिना दिन बिताई एक रति खबर कोही नपाई छ जो, ढिला गर्ला तसलाई त अब सहज मार्न्या छु मर्न्या छ जो। यस्तो झट्ट हुकुम गरी अरू दिशा बानर पठाया अबर, दक्षिणतर्फ बडा बडा वीरहरू छानी पठाया जब। अङ्गदलाई र जाम्बवान र हनुमान वीर नल सुषेण फेर शरभ, मन्दै दुई विध आठ पठाई प्रभुका पासमा रया एक फगद। हुकुम पाई ती आठ वीरहरू पनि झट जान लाग्या जसै, हातमा औँठी लिएर एक हुकुम भौ रामचन्द्रजीको तसै। जाऊ काम पनि साधी आऊ हनुमान लिई आऊ औँठी पनि, मेरो नाम यही औँठीमा छ र दिया सीताजी चिन्लिन् भनी। यो काम सिद्ध गराउन्या त तिमी छौ तिम्रो छ यो भल भनी।
चिन्याको छु तबै त भन्छु म सबै हुन्या छ रस्ता पनि। यति श्री रघुनाथको पनि हुकुम पाया र औँठी लिया। खुसी भई हनुमानले प्रभुजीमा सम्पूर्ण तन मन दिया। अङ्गद वीर हनुमानहरू हुकुमले दक्षिण दिशामा गया। सर्वत्रै पृथ्वी ढुँडी ढुँडी सबै घुम्दै ती जाँदा भया। एक दिन बिन्दगिरी विषय वनमा देख्या र राक्षस जसै। रावण हो कि भनी मुठी कसी कसी मार्या कसैले तसै। रावण होइन त्यो त जाउँ भनी फेर अर्का बनैमा गई। ढुँड्या प्यास बढ्यो र जल पनि ढुँडे हिँड्थ्या ती आकुल भई। गुफादेखि त प्वाख चिसा गरी गरी हाँस निस्कँदा देखि तेज। गुफाभित्र पस्या सबै वीरहरू देख्या बहुत व्यस्ती बेस। ठन्डा जलसितका तलाउ पनि धेर सब वृक्ष फलफुल भरी। धेर छन् घर घरमा चिज पनि अनेक हिरा जवाहर दरी। गुलजार देख्नु भन्या मनुष्यहरू त एक देख्नु नाही कहीँ। एक योगिनी स्वयं प्रभा कन फग ध्यान गर्दै देख्या तही। नमस्कार।